रिसर्च डिग्री स्कलरसिपको लागि प्रोफेसरलाई इमेल लेख्दाखेरि कस्तो फर्म्याटमा इमेल लेख्ने अथवा चाहिँ के के डकुमेन्टहरू पठाउने भनेर मलाई थुप्रै साथीहरूले क्वेसन सोध्नु भएको थियो। यसमा के छ भने यदि तपाईँले प्रोफेसरलाई फर्स्ट टाइम इमेल लेख्दै हुनुहुन्छ भने तपाईँले तपाईँको एकाडेमिक डकुमेन्ट अथवा चाहिँ तपाईँको रिसर्च प्रपोजल इत्यादि कुरा केही पनि पठाइराख्नुपर्ने हुँदैन। तपाईँले एउटा सिम्पल फर्म्याटमा एउटा इमेल लेख्नुभयो, त्यो इमेलमा तपाईँले let us suppose first प्याराग्राफमा आफ्नो एकाडेमिक ब्याकग्राउन्ड अथवा चाहिँ के रिसर्च एक्सपिरियन्स छ भने त्यो कुरा चाहिँ मेन्सन गर्नुभयो, अनि सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँले त्यो प्रोफेसरको रिसर्च प्रोफाइल हेरेर तपाईँ त्यो प्रोफेसरसँग मास्टर्स बाई रिसर्च अथवा पिएचडी डिग्री गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मेन्सन गर्नुभयो। र त्यसपछि चाहिँ एउटा फाइनल प्याराग्राफमा चाहिँ मैले इन्क्वायरी गर्नको लागि यो इमेल तपाईँलाई पठाउँदैछु भन्ने टाइपको एउटा सेन्टेन्स बनाएर तपाईँले लेख्नुभयो भने I think that is the sufficient email to send in first attempt. र त्यसबाहेक चाहिँ तपाईँले फर्स्ट इमेलमै सिभी पनि अफकोर्स पठाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पोजिटिभ इन्फ्लुएन्स नै पार्छ सिभी पठाउनु भयो भने। तर त्यसको अलावा चाहिँ तपाईँले एकाडेमिक डकुमेन्ट्सहरू र रिसर्च प्रपोजलहरू पठाइराख्नुपर्ने आवश्यकता हुँदैन।